पश्चिम बंगाल राज्य अधीनस्थ रंगली रंगलेट खण्ड विकास कार्यालय अनि हिल तृणमूल पार्टीको सक्रियतामा आज रंगली रंगलेटका बासिन्दाहरूलाई राहत सामग्री वितरण गरिएको छ। आज वितरण गरेको सामग्रीमा प्रत्येक परिवारले 50 किलोग्राम चामल प्राप्त गरे भने उक्त विषयमा खण्ड विकास अधिकारी सौमिक बसु, एकाइ उपाध्यक्ष जोजन लेप्चा, ट्रेड युनियन अध्यक्ष विकास सुब्बा अनि युवा एकाइ अध्यक्ष गोविन्द तामाङ उपस्थित रहेका थिए।
पश्चिम बङ्गाल सरकार डिजास्टर म्यानेजमेन्ट डिपार्टमेन्टद्वारा आज रङ्गली रङ्गलिया चियाबारीको लेबरहरूलाई 30 metric ton special GR चावल वितरण गरियो। उक्त चियाबारी धिरो दिन बन्द भएको कारण पश्चिम बङ्गाल सरकार उक्त चावल वितरण गरिएको हो। साथै बोनस अनि लेबरको अरू रकमहरू पनि पाएको छैन।
र विशेष आज आरआर ब्लक अन्तर्गत रङ्गली चियाबारीमा जुन चाहिँ पश्चिम बङ्गाल सरकारबाट एउटा बगानको यो अवस्थालाई हेरेर बिडिओ साहेबको अथक प्रयासमा र कतिवटा हाम्रो पार्टीको क्याडरको प्रयासमा आज जुन चाहिँ सरकारबाट हामीले एउटा रासन र चामलको पाउन सक्यौँ, यसमा हाम्रो जनताहरू धेरै खुसीको महसुस भएको छ। र यसको एउटा श्रेय चाहिँ सबैभन्दा हाम्रो आरआर ब्लक बिडिओ साहबलाई नै जान्छ। र आज यसले पनि हाम्रो जनताहरूलाई केही राहत पुगेको हामी महसुस गर्दै सरकारलाई हामी रङ्गलीको सम्पूर्ण लेबरको पक्षबाट मुरी मुरी धन्यवाद टक्राउँछौँ भन्दै मेरो यो सानो यही नै समाप्त गर्न चाहन्छु।
सर, अलिकति है, आज रासिन यो समस्त टी गार्डनमा कति टन चाहिँ बाँड्यो?
यहाँ अहिले टोटल हाम्रो यहाँ 600 बोरा चाहिँ अब 30 metric ton चाहिँ आज बाँडेको छ।
30 metric ton.
यो रासिनले सबैलाई सफिसियन्ट भयो सर?
हजुर, हामी टोटल लेबर र टेम्पेरीलाई पनि यसले पुगेर पनि हामी अझ यो चाहँदैछौँ, केही बाँचेको चाहिँ भोलि हाम्रो कोही बगानमा असहाय छ, गभर्मेन्ट गर्नु सर्भिस गर्नु सकेको छैन, कमानमा पनि आउनु सकेको छैन, त्यस्तालाई हामी भोलि उहाँको एउटा सरसल्लाह अनुसार, बिडिओ महोदयको सरसल्लाह अनुसार यो भोलि हामी रहेको चाहिँ बाँड्ने भएको छौँ।